एकचोटि सुरुदेखि नै भन्नुहुन्छ।
राइट, त्यस्तो त गाह्रै होला हौ।
माता यो
यहाँ हो
अब ट्रिम
कति भयो
त्यो भनेको।
यति त बुझिहाल्यो नि त, क्लियर कभर त होइन।
कोलुमको कोलुमको त्यो माथि तलदेखि माथि कति हुन्छ?
बिमको डेप्थ, कोलमको के यो ए यो त जति राखे नि हुन्छ, कन्टिन्यू हो नि त।
अँ। ए।
यतिकै राखेको भएर यो कन्टिन्यू हो के, यस्तो गर्नु। अब त्यही कन्टिन्यू जस्तो सबैमा देखायो भइहाल्यो। यसलाई कपी गरौँ, सिओ इन्टर गर्नुहोस्, अरू ठाउँमा पनि लगेर राखिदिनुहोस्। अब यहाँ पनि टिआर इन्टर गरिदिनुहोस्, यो काटिदिनुहोस्, यो यता आयो, यो यता आयो, कपी गरौँ, त्यो यहाँ जान्छ, कन्टिन्यू हो क्या त्यो है। त्यो भएपछि जति माथि तल भन्ने भएन, अलिकति जति चाहिन्छ अब आफूलाई यसो विचार गरेर हल्का अपडाउन गरेर हेर्दा हुन्छ। एलडी चाहिँ पुर्याउनु पर्यो। अब यो डिस्टेन्स एलडी आउँदा डन्डीले छुनेसम्म चाहिँ राख्नु भएन त्यसरी। अब तपाईँहरूलाई बिमको बारेमा अलिकति केही कुराहरू छन् जुन चाहिँ म भाइबरमा राखिदिइहाल्छु है। 10 AM यहाँनिर छ। ल, यहाँबाट लिएर तपाईँहरूलाई मैले यहाँनिर केही कुराहरू जस्तो बिम र बिमको सेक्सनहरूको बारेमा अलिकति केही आइडिया दिन खोजेको छु। कोलमको त आइसक्यो नै होला, फुटिङको गइसक्यो। तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ के थाहा पाउनुहुनेछ भने यहाँनिर तपाईँहरूलाई बिमको डन्डीको डिटेल्सको बारेमा अलिकति भनिएको छ है। डन्डीको डिटेल्सहरू कसरी राखेको छ त्यो हेरिरहनु भएको छ यहाँ, हेर्नुहोस् त है। तपाईँको अब योदेखि यो ठाउँसम्म एलडी हो कि कति राख्ने भन्दा त्यो हामीले 50 डाय टु 70 डाय भनेको छ नि, यो त 60 डाय राखेँ त्यो बिचतिर, 60 इन्टु डायमिटर अफ रिबार। अब यहाँदेखि लिएर यो डिस्टेन्स भनेको के रहेछ, एलडी रहेछ नि त। तपाईँलाई यहाँदेखि यहाँ कोलमसम्मको डिस्टेन्स त आइ नै हाल्यो, that's clear distance. But after that remember this bending distance is called
Development.
development length. Development length चाहिएको जति प्रोभाइड गर्नु पर्यो। अनि अस्ति हाम्रो एलडी कति आएको थियो अरे, 2 फिट आएको थियो होइन। अब पहिला म यहाँदेखि यहाँसम्म डिस्टेन्स नाप्छु, त्यसपछि यतापट्टिको डिस्टेन्स राख्छु। डिआई इन्टर गरेर यो पोइन्टबाट लिएर यहाँसम्म क्लिक गऱ्यो भने 11 इन्च आएको छ, हो कि होइन? 11 इन्च आएको छ। यो पोइन्टबाट माथितिर जाउँ, अब जम्मा 2 फिट चाहियो हो कि होइन?
हजुर।
भनेपछि अब 1 फिट 1 इन्च माथि राख्नु पऱ्यो होइन, 1 फिट 1 इन्च। हेर्नुहोस् त यस्तो भयो। कपी गर्न त मिल्छ, यो पोइन्टबाट अलिकति ओह्र ल्याउन पनि मिल्छ है। टिआर इन्टर गरेर माथिको डन्डी तल घुमे जस्तो तलको माथि घुमे जस्तो त गर्नु पर्यो होइन। अब यसको डिस्टेन्स हेऱ्यो भने त यो डिस्टेन्सदेखि लिएर यहाँसम्मको डिस्टेन्स छ 9 इन्च मात्रै भयो। तपाईँलाई चाहियो कति, 2 फिट हो नि त योसम्म गरेर।
2 फिट।
तर यो 1 फिट 1 इन्च मात्रै छ। ल 9 इन्च र 1 फिट 1 इन्च जोड्यो भने कति हुन्छ ल भन्नु त?
1-2 इन्च अझै बढाउनु पऱ्यो।
2 इन्च बढाउनु पऱ्यो नि त। हो, यहाँबाट तलतिर कति आउनु पऱ्यो, 2 इन्च। कुरा बुझ्नुभयो?
अनि यो ग्याप कति दिनुभयो?
ग्याप त जति नै हुन्छ
सर, स्ट्रेच गर्दा मेरो त माथिको लाइन तलतिर गइदिन्छ, पुरै लाइनै सर्दिन्छ।
हो र। अलिकति टेक्निक जान्नु पर्यो त्यसो भए, अलिकति कला पुगेन त्यहाँ है।
त्यो पनि अनि म हिजो त्यो एरे गरिरहेको थिएँ नि सर, अनि त्योमा पाथ गरेको थिएँ, ठक्क जति छ नि त्यो पाथ त्यतिमा आइदिन्थ्यो। अनि त्यसको त्यो रेडियस हालेपछि भइ नै जान्थ्यो।
डेभलपमेन्ट लेन्थ कलमभित्र छिराइदिने सर,
रेडियस भइरहिरहेको थिएन।
अनि त्यो ग्याप।
के
डेभलपमेन्ट लेन्थ कलमभित्र छिराइदिने
कलमभित्र छिराइदिने,
अनि सर, त्यो अफसेट त 0 1.5।
जहिले पनि कलमभित्र छिराइदिने।
अनि त्यसपछि कङ्क्रिटिङ गर्ने।
किन कङ्क्रिटिङ गर्ने हो, डन्डी हाल्ने अनि मात्रै कङ्क्रिटिङ गर्ने रिबार।
अनि सर, त्यहाँ क्लियर कभर कति लिनु सर, त्यो कोलुमको लिने कि बिमको?
हजुर,
त्यो डेभलपमेन्ट लिने बिमको कोलुममा छिराउँदा क्लियर कभर कसको लिनु, त्यो बिमको कि कोलुम?
बिमको लिने, कोलमको त भएन नि त। डेभलपमेन्ट लेन्थ बिमको लिने हो, कहिले पनि कोलमको भएन। कोलमको डाय 25 छ, तर बिमको डन्डी चाहिँ तपाईँको 20 को छ भने 20 को हिसाबले लिनु पऱ्यो क्या है।
के भन्नुभयो सर? बिमको लिने नि।
बिमको, किनकि बिमको एलडी खोजेको हो नि त, बिमको डन्डी चाहिँ उता हाल्नु पऱ्यो, किनकि लोड त बिमतिर तान्नुपर्ने छ नि त, त्यही भएर बिमको लोड चाहिँ तपाईँ कोलममा पठाउनु पर्ने भएर
50% of D, 50% of D, 50 D।
50 D or 60 D or 70 D or 40 D or 55, 57, बिचको number जुनसुकै लिनु होइन,
40 to 60 40 to 60 sir,
अन्त
40 to 60 होइन, 50 to 70,
50 to 70।
त्यो रेन्जमा राखिन्छ। सेकेन्ड यहाँ हेरौँ, कुरा के रह्यो भने नि यसमा स्पेसिङको कुरा हुन्छ कि डन्डी स्टिरप प्रोभाइड गर्नु पर्यो कहाँसम्म। जहिले पनि कनेक्सन चाहिँ क्रिटिकल हुन्छ क्या, त्यो कनेक्सन क्रिटिकल भनेको मतलब कनेक्सन चाहिँ जहिले पनि डेन्जर जोनमा हुन्छ क्या, जोन डेन्जर जोनमा हुन्छ। अनि त्यही भएर कनेक्सन बलियो बनाउनुपर्छ। कनेक्सन के गरी बलियो बनाउने होला? Any idea?
Stirrup
stirrup बाक्लो प्रोभाइड गर्नु पऱ्यो नि त होइन,
मोटो भयो,
नजिक नजिक
एकदम नजिक नजिक प्रोभाइड गर्ने चलन हुन्छ।
अलि मोटो प्रोभाइड गर्नु अलि नजिक
ल साथीहरू दुईजना कता भुलियो, यता हेरौँ ल। कनेक्सनहरू चाहिँ बलियो हुनुपर्छ अरे। कनेक्सन बलियो बनाउनलाई त सकेसम्म कनेक्सनमा डन्डी जोड्नु भएन, जोड्नु भएन क्या, डन्डी जोड्नै भएन। ल कनेक्सन त डन्डी जोड्नै मिलेन, ठिक छ। ल पहिलो अप्सन बलियो बनाउने, सेकेन्ड अप्सन स्टिरप बाक्लो प्रोभाइड गर्ने भनेर आयो हो। अब स्टिरप बाक्लो त प्रोभाइड गर्ने, तर कति परसम्म प्रोभाइड गर्ने त फेरि होइन? अब गएको गइ गरेर पुरै बाक्लै बाक्लो प्रोभाइड गऱ्यो भने त फेरि इकोनोमिकल हुँदैन रहेछ होइन नि। भनेपछि यो कनेक्सनबाट कति परसम्म प्रोभाइड गर्ने बाक्लो,
L/4।
क्वेसन त छ नि होइन? हो, हामीहरूले तपाईँहरूले कलेजमा पढेअनुसार चाहिँ त्यो आरसिसीको किताब अनुसार चाहिँ के भयो भनेर कुरा आयो भने के के सबै IS code base आधार भएको कारणले त्यो अलिक फरक थियो। नेपाल बिल्डिङ कोड अनुसार कुरा आयो भने हुन त उताकै कोडको कपी हो त्यो, जस्तै कपी जस्तै छ होइन, अब त्यसले गर्दा कपी नै भनेर 100% पनि नभनौँ अहिले होइन। कुरा के रह्यो भने यो 10 फिट 2 इन्च डिस्टेन्स छ भने यो डिस्टेन्सको यहाँदेखि कति परसम्म चाहिँ स्टिरप जाने भन्दा 15देखि 30% डिस्टेन्ससम्म। अनि यो कनेक्सन छ भने यो कनेक्सनबाट 15देखि 30% यता, 15देखि 30% उता। फेरि यो कनेक्सन छ भने यसको पनि 15देखि 30% डिस्टेन्ससम्म चाहिँ 4 इन्ची सेन्टर टु सेन्टर प्रोभाइड गर्ने।
देखि किन लगाइदिन्छ सर?
त्यो डिजाइनरलाई हलो बनाएको, मतलब के भन्दाखेरि अलिकति
इजी हो।
रेन्ज आउनु पऱ्यो नि त।
डिस्टेन्स लामो छ भने डिस्टेन्स धेरै प्रोभाइड गर्नु पर्यो। स्पान क्या, स्पान ठ्याक्कै त्यस्तै भनेर त कोडले तोकिएको छैन, तर के चाहिँ भनेको छ भने त्यही अघि मैले भने जस्तै भनेको छ।
कतिसम्मको हुँदाखेरि?
तर आफूले आफूलाई भनौँ न सेफ साइडमा राख्दै यदि सर्ट स्पान छ भने चाहिँ 15% डिस्टेन्स कभर गरे नि भयो, रेजिडेन्सियलहरू छ भने होइन।
ठुलो गाडी त 30%
अनि ठुलो ठुलो छ भने 30% पनि राख्नु पऱ्यो। अनि स्पान लामो जस्तो हुन्छ नि, अब 5 मिटर 6 मिटर डिस्टेन्स भएको क्या, 17-18 फिट 20 फिट भएको डिस्टेन्स त्यस्तो बेलामा। अनि अर्को कुरा आयो घरको रेजिडेन्सियल पर्पजमा गएपछि मान्छे सेफ साइडमालाई 20% 25% चाहिँ नर्मल प्रोभाइड गर्छ कि जसले पनि, बुझ्नु नि। 30% भनेको चाहिँ अब कमैले प्रोभाइड गर्छ, त्यो भनेको चाहिँ हाइएस्ट डिस्टेन्सहरूमा क्या। जस्तो अब ठमेलमा हामीले काम गरिरहेको ठाउँमा चाहिँ 30% प्रोभाइड गरेको थियो, तर त्यो स्पान कति थियो एउटा पिलरदेखि अर्को पिलर भने 29 फिट, 29 फिट।
डेप्थ कति थियो सर? डेप्थ
डेप्थ चाहिँ 24 इन्ची 22 इन्च डेप्थ थियो, 22 इन्च 24 सेकेन्डरी बिम प्रोभाइड गरेको थियो बिचमा। अनि पिलरको साइज चाहिँ 24 इन्च बाई 24 इन्च, 2 फिट बाई 2 फिटको पिलरको साइज,
त्यत्रो 24
कति तल थियो?
7 तला। अब हेरौँ त यहाँनिर के कुरा बुझियो तपाईँहरूले, 15देखि 30% त डिस्टेन्स यता आउनु पऱ्यो नि। ल म 30% भनौँ न, अब म मानिलिउँ तपाईँहरूलाई सोचेँ 20% राख्छु हो, वा मैले सोचेँ 25% राख्छु, 0.25 होइन त 25% भने इन्टु 10 फिट 2 इन्च छ नि त होइन, 10.167 गरिदिन्छु नि त।
25 3
कति आयो डिस्टेन्स भन्नु त,
4 feet,
2.54,
2 feet 6 inch.
2 feet 6 इन्चभन्दा हल्का धेरै आयो, 0.5 मात्रै भयो। 6 इन्चभन्दा हल्का धेरै भने 7 इन्च राखिदिन्छु ल, 2 फिट 7 इन्च राखिदिन्छु। भनेपछि तपाईँले अफसेट गरेर बाहिरबाट 2 फिट 7 इन्च यहाँबाट फेसबाट हालिदिनुहोस्, हुन त सेन्टरबाट हाल्ने हो तर फेसबाट हालिदिनुहोस्, तपाईँ सेफ साइडमा बस्यो। तर यता मात्रै तपाईँले 2 7 हाल्ने, यता त मिल्दैन नि त फेरि, यताको डिस्टेन्स 13 फिट छ, म 4 फिट हालिदिन्छु।
13।
13 त्यहाँ 39 हुन्छ नि, 3.9 आउँछ है होइन, 25% हो नि त होइन, 25 इन्टु 13 गर्नु पऱ्यो, अलिकति फरक आउँछ ल, पर्खिनुहोस् कति आउँछ भने 25 इन्टु के अरे
13 13।
13, 3 फिट 3 इन्च आयो, 3 फिट 3 इन्च आयो होइन। अब अफसेट गर्नु 3.25 भनेको 3 फिट 3 इन्च है, 3 फिट 3 इन्टर।
म कन्फर्म पठाइदिन्छु।
अनि त्यसपछि गएर
यो के भन्छ, primary, secondary, tie beam, plinth beam सबको लागि हो।
तल जमिन मुनि बस्नेलाई त यस्तो त्यो बराबरी नै राखिन्छ, यसरी पर्दैन। जमिन मुनि बस्नेमा चाहिँ त्यो बेन्डिङ मोमेन्टको खेल ठुलो हुँदैन क्या, सियर फोर्सको पनि खेल ठुलो हुँदैन। जमिन मुनि बस्छ, जमिनभन्दा बाहिर बस्नेहरूलाई चाहिँ यसरी गर्दा हुन्छ।
अनि तलकोलाई कति लिने? स्पेसिङ
जमिनभन्दा भित्रको लागि चाहिँ बराबरी लाइक 5 इन्च 4 इन्च जति लिनुहुन्छ, तर बराबरी स्पेसिङ लिनु पर्यो।
5 5 लिँदा कति पर्सेन्ट पुग्छ त्यो?
त्यो पर्सेन्ट सर्सेन्ट हुँदैन, बराबरी स्पेसिङ हाल्ने क्या। जस्तो 4 to 6 inch normally हाम्रो स्पेसिङ प्रोभाइड गर्न पाउने भयो। 100 mmदेखि 150 mm को स्पेसिङ जहिले पनि क्या, रिबारको स्पेसिङ 100 mm भन्दा बिलो आयो भने चाहिँ तपाईँको भाइब्रेटरहरू छिर्दैन, प्लस अनि गिटीहरू पनि छिर्दैन, त्यो समस्या आउँछ नि त। त्यही भएर 4 to 6 inch normal, 6 इन्चभन्दा धेरै गयो भने फेरि के हुन्छ, अन्डर रेनफोर्स टाइपको क्या, रेनफोर्सै पुग्दैन स्पेसिङ धेरै भयो भने। मतलब एरिया अफ स्टिल जति भ्याउनु पर्ने हो त्यो भ्याउँदैन क्या, स्पेसिङ जति टाढा भयो त्यही भएर 6 इन्चभन्दा धेरै प्रोभाइड गर्नु पाएन। अनि 4देखि 6 इन्च प्रोभाइड गर्ने भनेपछि तल चाहिँ त्यो जस्तो 4 इन्च राखे नि 5 इन्च राखे नि 6 इन्च राखे पनि तर बराबर राख्नु पऱ्यो क्या मुनिपट्टिको, त्यस्तो हुन्छ। 4 inch center to center click गर्नु, क्लिक गरेर मल्टिपल हाल्ने यसरी।
4 इन्च नै राख्ने।
यो कनेक्सन हो नि त,
अनि के भन्छ, इक्वली डिभाइड नगर्ने, यति स्पेस छ अब कतिवटा हटाउँछ भनेर कति स्पेसिङमा दिने त्यो नगर्ने।
गर्नु पर्दैन भने पुग्छ।
ए
त्यसरी साइडमा चाहिँ इक्वली डिभाइड गरेर राख्ने, किनकि दुईवटा डन्डी कतै गरी जोडिन पुग्ने भयो, मिलेन नि त।
त्यही भयो।
4 इन्च भन्छौँ तर 4 इन्च नहुन पनि सक्छ, अलिअलि धेरै हुन पनि सक्छ होइन। स्पेसिङ डिभाइड गर्दा पहिला चाहिँ साइडमा गएपछि डिस्टेन्स नापेर टक्क टक्क चकले चिनो लाउने, चकले चिनो लगाइसकेपछि कतिवटा रहेछ होइन। जस्तो अब 4 इन्चभन्दा अलिअलि कम पनि हुनसक्छ, अलिअलि बेसी पनि हुनसक्छ कि 4, त्यसरी चाहिँ अब इक्वली डिभाइड गर्न सकिन्छ।
मिनिमम 4 दिन, 4 दिन, माथि 4 तल 6।
किनकि नम्बरहरू यस्तो हुन्छ नि त, अब जस्तो यो स्पेसिङ यहाँदेखि लिएर यहाँसम्म नाप्यो भने त अब तपाईँको 6 फिट 10 इन्च भयो। तपाईँले स्पेसिङ खोज्दाखेरि त अब त्यहाँ त नम्बर कतिवटा हुन जान्छ त होइन। स्पेसिङ त हामीले 4 इन्च भन्यो भने त 6 फिट 10 इन्च भनेपछि 6.83 होइन, डिभाइडेड बाई के गर्नुहुन्छ 4 इन्च होइन, 0.33। यो त अब 20 पोइन्ट समथिङ भयो नि त, अब 20वटा राख्नु पऱ्यो कि 21वटा राख्नु पऱ्यो।
21वटा,
21वटा भन्यो।
अनि नम्बरमा चाहिँ जहिले एउटा जोडेर राखिन्छ क्या, त्यही भएर सेफ साइडमा बस्नलाई चाहिँ।
21वटा।
21,
अब 21 भनेपछि 20.69 छ, अझ थ्योरी अनुसार गयो भने त 2969 प्लस 1 हो नि त,
प्लस वान, 23वटा, 22वटा।
22वटा भयो नि।
22वटा हुन्छ नि।
त्योमा थियो सर, 22वटा थियो नि।
हुन्थ्यो त्यो हामीले यहाँ काउन्ट गरिरहनु पर्दैन, हामीले खालि भन्नु पऱ्यो डाइमेन्सन के अरे यतिवटा नम्बर होइन कि यति यति स्पेसिङमा राखेका छौँ भनेर भन्नु पऱ्यो क्या।
यो चाहिँ 5 इन्चको कि कति? 6, 4 र 6 दुईवटा मात्रै राख्नु होला।
6 इन्चको, 6, 4 र 6 मात्रै राख्ने, हेर्नु त यो
सुरुको त्यो यस्तो 4 इन्च होइन, त्यसपछि फेरि बिचको 6 इन्च छ।
6 इन्च, तर 4 इन्च कति डिस्टेन्ससम्म जाने भयो, 25% हामीले भने होइन,
25%
पन्ध्रदेखि 30।
कसैले त 20 लिएला, कसैले 25 लिएला होइन। त्यसरी 15देखि 30 भनौँ न, इम्पोर्टेन्ट रह्यो।
अनि के भन्छ
अब यहाँनिर गएर नाम लेख्दाखेरि यो ठाउँमा तपाईँले
यो बुझिनँ sir, lower tie beam, upper tie beam.
अहिले तपाईँको हामीले एक ठाउँ लिएको छौँ जुन यो ठाउँमा काट्ने भनेको छ होइन, तर यो ठाउँमा बिम कहाँ कहाँ बस्छ, ग्राउन्ड लेभलभन्दा मुनि पनि बस्छ, ग्राउन्ड लेभलदेखि जस्ट माथि प्लिन्थ लेभलमा पनि बस्छ, अर्को फ्लोरमा नि बस्छ, फेरि अर्को फ्लोरमा नि बस्छ नि त, ब्याक टु ब्याक सबै ठाउँको भर्टिकल सेक्सन काट्नु पऱ्यो कि, बुझ्नु नि कुरा।
त्यहाँ।
अनि कोलिम चाहिँ हामीले नदेखाउने भएर कोलिमलाई चाहिँ के गरेका छौँ, यसरी कन्टिन्यू गरेर राखिदिएछौँ
Lower tie beam भनेको ग्राउन्डको तल होइन, मुनि, अनि जमिनभन्दा माथि भनेको upper tie beam.
जमिनभन्दा मुनि।
Primary, secondary सब यसमै आउँछ।
यसमै आउँछ at the rate 4 inch center to center 8 mm dia at the rate 4 inch center to center होइन, 4 इन्च सेन्टर टु सेन्टर। त्यसपछि तपाईँको स्टिरप हो नि त होइन, स्टिरप्स, यसलाई अलिकति मुभ गरौँ डाउनमा, यसमा कपी गर्न त मिल्छ नि त होइन, यहाँ लान मिल्यो, यहाँ लान मिल्यो, यहाँ लान मिल्यो है। यो ठाउँमा हामी एकचोटि 8 mm dia at the rate 4 inch होइन, 6 inch center to center spacing। तपाईँले कपी गर्न मिल्यो यसलाई, 6 इन्च यहाँ जान्छ। तपाईँको डेप्थ पनि क्लियर छ होइन? कति छ अरे डेप्थ हाम्रो? 14 इन्च होइन? तपाईँको थ्रुआउट बारको पनि त डिटेल देखाउने होला नि त होइन? थ्रुआउट देखाउने भए चाहिँ तपाईँले एनोटेटमा गएर मल्टी लिडरबाट देखाउन सक्नुहुनेछ। अर्थो अन गर्छु, अलिकति माथि जान्छु, लेख्छु म यहाँनिर 3 इन्च चाहिँ यसको हाइट राख्छु, 12 mm डाई होइन त, 5 सिम्बलमा गएर डायमिटर हाल्न मिल्छ। त्यसपछि कतिवटा भन्ने कुरा छ होइन, कतिवटा रे दुईवटा होइन, ब्राकेटमा चाहिँ थ्रुआउट भनेर लेख्छु टिएच ब्राकेटमा थ्रुआउट भनेको वार पार, वारीदेखि पारीसम्म पुरै पुरै डिस्टेन्सभरि।
त्यो लङ्गिट्युडनल बार
तर यो
तर यो टप हो नि त होइन, टप बार क्लियर छ होइन?
त्यो दुईवटा दिने कतिवटा दिने कसरी थाहा पाउनु?
हजुर दुईवटा दिने कति कसरी थाहा पाउनु भन्दा यहाँनिर अस्ति भाइबरमा हामीले भनेको छौँ नि, साथीहरूले बिर्सिनु भयो होला त्यहाँ चेन एम होइन।
चारवटा
यहाँ हामीले के भनेको थियौँ भने minimum number of rebar target गर्नु पऱ्यो कि होइन। मिनिमम कतिवटा भनेको थियो हामीले सर, बिर्स्यौँ हामीले, चारवटा होइन त, चारवटा।
चारवटा
अब चारवटा भनेपछि दुईवटा माथि दुईवटा तल, बुझिन्छ?
दुईवटा। तर कुनै कुनै छवटा नै युज गरेर होइन सर?
छवटा प्रयोग गऱ्यो भने त्यही अनुसार गर्नु पऱ्यो।
अनि एक्स्ट्रा बार दिन्छ नि, त्यो कति बेला दिने?
एक्स्ट्रा बार इन केस आयो भने दिने हो, नभए नदिने हो।
तर त्यस्तो सिम्पल
डिजाइनबाट थाहा लाग्छ होइन सर?
अब अहिले चाहिँ म एक्स्ट्रा बार इन केस आयो भने कसरी प्रोभाइड गर्ने त्यो चाहिँ म अलिकति भनिदिन्छु है। ल यहाँ पनि आएँ, थ्रुआउट हो नि त वार पार, एक्स्ट्राको ठाउँमा केही प्रोभाइड गर्नु परेन। बटमको लागि कुरा गऱ्यो भने मिरर गरेर बिचबाट इरेज सोर्स अब्जेक्ट नो। अब हाम्रो कुरा के भयो भने यसमा 12 mm डाए दुईवटा थ्रुआउट, तर टप होइन होला नि त होइन, BOTTOM bottom बार।
बटम।
फेरि यहाँ पनि के भयो बटम बार होइन त, BOTTOM bottom बार। क्लियर छ होइन तपाईँलाई? तर यो त हजुर
सर, यो थिटा केबाट राख्नु हो? थिटा होइन, त्यो डायमिटरको
सिम्बलबाट।
त्यहीँभित्र सिम्बल भन्ने छ क्या होइन। यति भइसकेपछि यो के भयो, यो फर्स्ट फ्लोरको लागि बिम हुनसक्छ, सेकेन्ड फ्लोरको लागि नै हुनसक्छ नि त। त्यसो भए त नाम लेख्नु पर्यो नि त साथीहरू, नाम कपी गर्नु पर्यो, यहाँ जानु पर्यो, यो कुन बिम रे यता भन्नु पर्यो नि त। यल सेक्सन भन्छु, टिपिकल यल सेक्सन अफ के हो, बिम होइन त। टिपिकल के अरे एल सेक्सन अफ बिम होइन। तपाईँले यहाँ भन्नु पर्यो नि त एप्लिकेबल फर के अरे, के को लागि, फर्स्ट फ्लोर सेकेन्ड फ्लोर होइन त।
14।
अब एकै ठाउँमा राखेको हुन्छ, सेकेन्ड फ्लोरको लागि, थर्ड फ्लोरको लागि यसले काम गर्दैन फेरि, थर्ड फ्लोरमा चेन्ज छ। सर तपाईँले कसरी थाहा पाउनुभयो भन्ला, सर यो लोवर टाइपिङलाई पनि भएन, प्लिन्थलाई पनि भएन भन्ला, हो भएको छैन। कपी गर्नुहोस् यसलाई, 9 इन्चको डेप्थ घटाउनु पऱ्यो नि त साथीहरू, यसलाई स्ट्रेच गरौँ, कति रे माथि 5 इन्च घटाउनु पऱ्यो होइन, 14मा 9 घट्यो। यो कसको लागि हो फेरि भन्नुहुन्छ नि त यहाँ प्लिन्थ लेभल होइन, हो यहाँ भन्नु पऱ्यो नि त, lower tie beam, upper tie beam, plinth beam के भन्नुहुन्छ तपाईँ?
Upper time.
अप्पर टाई बिम 14 इन्च हाल्यो भने 14 इन्चको हाल्यो हो, ठिकै छ। त्यसो भए तपाईँले मिलाउनु होला। यसरी चाहिँ बनाउन सकिन्छ नि त। यो त फर्स्ट फ्लोरसम्मको लागि यसले काम गर्यो हो, यो सँगै तपाईँलाई सेकेन्ड फ्लोरसम्मलाई त यसले काम गर्दैन रहेछ, सेकेन्ड फ्लोरसम्मलाई काम गर्दैन रहेछ भनेपछि कपी गरौँ फेरि, अलिकति माथि जाउँ ल। Typical L section of beam हो, तर फर्स्ट फ्लोरको लागि हो, सेकेन्ड फ्लोरको लागि हो होइन नि, कसको लागि हो त? थर्ड फ्लोरको लागि हो। तर थर्ड फ्लोरमा के यत्रो लामो छ र? यहाँ जाऊँ त, जम्मा त्यही ठाउँमा काट्दै जाँदा, यो ठाउँमा काट्दा, यो ठाउँमा काट्दा, यहाँ त जम्मा त्यति मात्रै छोटो सेक्सन रहेछ नि त। छोटो सेक्सन रहेछ भने डेप्थ त त्यही नै भइहाल्यो। तर तपाईँले यसलाई चाहिँ के गर्नु पर्यो भयो भन्दा मुभ गरेर लानु पर्यो है। योबाट लगेर तपाईँले यो क्लियर कभर पुग्ने गरेर यतातिर राख्नु पर्यो, जे इन्टर गरेर यो दुइटालाई जोड्नु पर्यो, टिआर इन्टर गरेर यो सबैलाई काट्नु पर्यो कि कसो? कुरो क्लियर छ? यो हुँदैन रहेछ, यो पनि हुँदैन रहेछ होइन। क्लियर कभर मेन्टेन गर्न खोजेको अवस्था हो रै। काट्यो नि त, काट्न पनि सबै काट्दैछ, आँखा चिम्लेरै काट्दैछ नि।
क्लियर छ? गर्न त सकिन्छ नि हैन? यो कसको लागि हो भन्नु त? थर्ड फ्लोरको लागि हो नि त। हो, यसरी तपाईँले सबैलाई काट्नु पर्यो, काटेर भ्याउनु पर्यो साथीहरू। जस्तो सबै भनेको कस्तो, म यहाँ भन्छु है त, तपाईँले यहाँ काट्दाखेरि यसलाई काम गर्यो हो कि होइन? यसलाई पनि काम गर्यो, यसलाई मा अलिअलि चेन्ज आयो। यसलाई काट्दाखेरि योलाई पनि काम गर्छ, किनकि डिस्टेन्स बराबर छ नि त, यसलाई पनि काम गर्छ, यसलाई पनि काम गर्छ।
सर सबै बिमलाई गर्नु पर्ने
अब हेर्नुहोस्, यसलाई काट्नु भयो भने, यसलाई काट्नु भयो भने यसलाई काम लाग्छ, यसलाई गर्छ, यसलाई गर्छ, हो कि होइन?
यहाँ नि काम।
तल वाइजमा काम गर्यो। यहाँ काट्नु भयो भने, अब यहाँ काटेर त यसलाई त काम गरेन नि त, यहाँ काटेर यसलाई पनि त काम गरेन, यहाँ काटेर यसलाई पनि काम गरेन, गर्यो त गरेन नि। भनेपछि तपाईँले यो डिरेक्सनमा काट्नु पर्यो, यसमा काट्नु पर्यो, यसमा काटेपछि यसलाई काम गर्छ, यसमा काट्यो भने यसलाई काम गर्छ।
सर पुरै डिटेलै दिनुपर्छ सर, एउटाको त भयो।
डिटेलले दियो भने काम राम्रो भयो, दिएन भने भएन।
त हुँदैन, बिमको नाम
त्यो सर मैले एउटाको होइन।
उस्तै उस्तै डाय भएको हाम्रोमा त चेन्ज छैन, हामीलाई त एकचोटि एक्स डिरेक्सन काट्यो, वाइमा काटिदिनु भयो, बस पुगिहाल्छ। तर कमर्सियलमा पुग्दैन क्या, किनकि बिमै पछि डायहरू डिफ्रेन्ट हुनसक्छ नि त, तल पछि नै डाय डिफ्रेन्ट। फरक के हुन्छ भन्नु, नर्म्स चेन्ज हुन्न, यो नर्म्स सधैँ सेम।
सर त्यो सर तर स्टार्टिङ
स्ट्यापको ल हुन्छ।
यो सर
तपाईँको के चेन्ज हुन्छ भने डेप्थ चेन्ज हुन्छ, साइज चेन्ज हुन्छ, डायमिटर चेन्ज हुन्छ,
बिमै पछि
हुनसक्छ। बिम पछि होइन, एउटा ग्रिडमा त चेन्ज हुँदै हुँदैन नि, एउटा फ्लोरमा पनि त्यो चेन्ज नहुने, तर अर्को अर्को तलामा क्या नेक्स्ट फ्लोरमा चेन्ज हुनसक्छ क्या।
नेक्स्ट फ्लोरमा।
त्यही भएर कुरा गरेको, कुरा लगभग बुझ्नुभयो होला। एकचोटि सेभ गर्छु, तपाईँको भाइबरमा पठाइदिन्छु, यहाँबाट लिएर इमा होला 10 बजे।